नमस्कार, पूर्वेली न्युजमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। धरान त्यत्तिकै पनि पर्यटकीय आकर्षक केन्द्रबिन्दु पनि हो पूर्वका लागि। यहाँ धेरै त्यस्ता पर्यटकीय सम्भावना भएका ठाउँहरू छन्। तीमध्ये एउटा नयाँ पर्यटकीय गन्तव्यको रूपमा यो चाहिँ पाखोमा एउटा शुभ गन्तव्य प्रा.लि भनेर सुरु भएको छ र पछिल्लो समय यसलाई चाहिँ ट्री हाउसका रूपमा परिचित भएको छ। हामी यो शुभ गन्तव्य प्रालीमा यो ट्री हाउस के हो र शुभ गन्तव्य प्रालीका उद्देश्यहरू के हुन् भनेर सोही विषयलाई पछ्याउँदै हामी यतिखेर यहाँ आइपुगेका छौँ र यसको सञ्चालिका ओमु राई यतिखेर हामीसँग कुराकानीका लागि हुनुहुन्छ। यो ट्री हाउसका बारेमा हामी उहाँसँग कुराकानी गर्छौँ। ओमुजी, जस्तो यो शुभ गन्तव्य प्रा.लि यसलाई चाहिँ पछिल्लो समय ट्री हाउस भनेर बढी परिचित भयो।
हजुर।
भनिदिनुहोस्, यो शुभ गन्तव्य प्रा.लि के हो र ट्री हाउस के हो?
शुभगन्तव्य प्रा.लि उपनाम यो ट्री हाउस चाहिँ प्रचलित भइरहेको छ अहिले। वास्तवमा चाहिँ यो एउटा रिजोर्ट हो होइन। रिजोर्टमा चाहिँ हामीले धरानमा मान्छेहरू आउँछन्, अब प्रायः भनेको धरान भनेको रेमिटेन्सले नै चलेको हो है। अनि आउने हो, धरान आउने हो। अहिले पो बढेर उपमहानगरपालिका भएर चाहिँ यसको वडाहरू पनि बढिरहेको छ होइन। पहिला त एउटा सानो ठाउँ हो नि त, रमाइलो गरेर मान्छेहरू बस्ने ठाउँ हो। तर धरान आउने जाने कहाँ भन्दाखेरि हाम्रोमा बुढोसुब्बा मन्दिर होइन, यो विजयपुर डाँडा भयो। अनि त्यसपछि घुमाउनु लाने कहाँ भन्दा भेडेटार। भेडेटार त अहिले अलिकति छुन्छ धरानले, पहिला त्यो पनि छुँदैन थियो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ धरानभित्रै पनि अब हाम्रो नजिक इटरीहरूतिर हेरौँ न होइन, त्यहाँ विभिन्न खालके रिजोर्टहरू चाहिँ मान्छेहरूलाई समय चाहिँ कहाँनिर चाहिँ स्पेन्ड गर्ने रमाइलो तरिकाले भन्दा विभिन्न चाहिँ धरानभित्र नै चाहिँ अहिले त लगभग खुलिरहेछन्, धेरै छन्। डिस्कोथेकहरू भयो होइन, पार्टी प्यालेसहरू छन्। तर भित्र नै चाहिँ रिजोर्ट नभएको कारणले गर्दाखेरि चाहिँ एउटा धरानभित्र पनि यहाँभित्र आउने मान्छेहरूलाई अटाउनुपर्छ, पर्यटनलाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो रिजोर्ट चाहिँ स्थापना भएको भनौँ न।
तपाईँ शिक्षिका मान्छे है, अब विद्यालयमा पढाउनेदेखि लिएर अरू पनि काम हुन्छन्, विशेष गरी शिक्षिका नै भनौँ।
हजुर हजुर हजुर
अब त्यो शिक्षा क्षेत्रमा योगदान गरिरहेको मान्छे अचानक यो धरानको पाखोमा आएर यो चाहिँ पछिल्लो समय तपाईँहरू एउटा कम्पनी मार्फत चलिरहनु भएको छ, त्यसमा पनि ट्री हाउस भन्दा नै बढी चिनिन्छ।
हजुर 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 एकदमै
यो ट्री हाउसको कन्सेप्टमा आउनु भएको छ, अलिकति भनिदिनुहोस् न कसरी चेन्ज गर्नुभयो?
हजुर।
ट्र्याक नै चेन्ज भयो जस्तो छ।
यो त्यही त सबैलाई एकदमै यो मिसअन्डरस्ट्यान्डिङ जस्तै भनौँ न, यो कन्सेप्ट चेन्ज भएको होइन, यो एड मात्रै भएको भनौँ न होइन। म स्टिल अझै पनि शिक्षिका नै छु र मलाई चिनिँदाखेरि म शिक्षिका थिएँ, शिक्षिका छु र शिक्षिका नै हुनेछु होइन। कन्सेप्ट कसरी आयो भन्दाखेरि यहाँनिर सिन सिटी पहिला नै यहाँनिर अवस्थित थियो भनौँ न, हाम्रो ज्ञानदीप लिम्बूज्यूको थियो होइन। हामी चाहिँ यहाँनिर चाहिँ स्टाफ पिकनिक नै आएको थियौँ कलेजबाट। आउँदाखेरि चाहिँ यो ठाउँ आउँदाखेरि यो ठाउँले एकदमै अट्र्याक्ट गर्यो क्या। अनि त्यसपछि कसको रहेछ भनेर खोजेर ल्याउँदाखेरि उहाँलाई पनि यसै केही गरौँ न भन्ने चाहिँ भइरहेको रहेछ भनौँ न। त्यसपछि चाहिँ हामी दुईजनाकोले चाहिँ एउटा होइन, अब एउटा चाहिँ नयाँ नौलो खालको काम गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर भएको ट्रीहरू, रुखहरू हेरौँ होइन, अनेक खालके हुन्छ नि त। अहिले चल्ने भनेको युनिक हो नि त, मान्छेलाई चाहिँ नयाँ नयाँ टेस्ट लिन मनपर्छ। त्यसपछि चाहिँ के भयो भन्दा सल्लाह गरेर चाहिँ ठिकै छ, एकपल्ट रुखमा घर बनाइ हेरौँ कस्तो हुँदो रहेछ त। मान्छेहरू त फ्यान्टासी वर्ल्डमा रमाउनु खोज्छ नि त, जे भए पनि हामी जति नै म्याचर भए पनि हामीभित्र पनि एउटा बच्चा हुन्छ, बच्चा लुकेको हुन्छ भन्छ नि, त्यसलाई नै चाहिँ टेस्ट गरी हेरौँ, एक्सपिरियन्स गरी हेरौँ भनेर चाहिँ हामीले यो ट्री हाउस पहिला सुरु बनायौँ। त्यसपछि सबैले चाहिँ होइन एकदमै राम्रो काम हो धरानमा बनेको हुनाले चाहिँ हौसला मिल्दै जाँदाखेरि चाहिँ हामीले यो प्रोजेक्टलाई बढाएर अझै हामीले बढाएर लगिरहेछौँ भनौँ न। तपाईँहरूलाई अघि पनि भने हामीले होइन, हामीसँग वाटर रेस्टुरेन्ट हुन्छ, त्यसपछि हामीसँग भ्यू टावर हुन्छ, फन पार्क हुन्छ, त्यसपछि रक क्लाइम्बिङ लगभग तपाईँको स्टार्ट हुँदैछ, खनिँदैछ यो पाखा खस्रेर चाहिँ होइन। त्यसपछि लगायत यस्ता कामहरू चाहिँ हामीले चाहिँ थप्दै लग्यौँ क्या, अब थप्दै जानुपर्ने रहेछ भनेर चाहिँ।
कति जति लगानी गरिसक्नुभयो अहिलेसम्म?
अहिले यो एप्रोक्स भन्नुपर्दा चाहिँ लगभग 87को उसमा पुगेको छ।
लाख
हजुर, 87 लाखमा।
कति यो चाहिँ तपाईँहरूको योजना पूर्ण भइसक्दाखेरि कति जति लगानी हुन्छ होला?
यो ठ्याक्कै यसै त भन्न मिल्दैन होइन, विदाउट प्लान भन्दाखेरि पनि अलिकति नसुहाउला, तर पनि 2 करोडसम्ममा चाहिँ सक्ने हामीले चाहिँ अनुमान चाहिँ लगाएको छौँ। हेर्दै जाउँ अब कति लाग्छ है।
कति जति मानिसहरू आउनुहुन्छ प्रतिदिन यहाँ?
अब ठ्याक्कै यति त भन्न सकिँदैन, तपाईँको अफ टाइम हुन्छ, कहिले चल्ने टाइम हुँदो रहेछ, छुट्टी भयो होइन, बिदा बन्द, यस्तो ठाउँमा गर्दाखेरि चाहिँ दैनिक चाहिँ तपाईँको कम्तीमा पनि 150 जनाले चाहिँ भिजिट गरेको नै हुन्छ।
यो धरानको एउटा पाखो, कामै नदिने पाखो, अहिले आएर चाहिँ यही पाखोमा तपाईँहरू सुन फलाउँदै हुनुहुन्छ।
हजुर
अब यो पछिल्लो तपाईँहरूमा चाहिँ नयाँ गन्तव्यको रूपमा मानिसहरू विभिन्न ठाउँबाट आइरहनु भएको छ, कस्तो महसुस भएको छ?
पहिलो प्रथम कुरा त यो कामै नदिने पाखो भन्दा चाहिँ मलाई कस्तो लाग्छ भने नि, एउटा चाहिँ भनाइ छ नि, जुवारीलाई मात्रै पक्का हिराको चाहिँ थाहा हुन्छ अरे क्या। त्यस्तो हुनाले यो वास्तवमा चाहिँ हिरा थियो क्या सुन भन्दाखेरि पनि, यसलाई चाहिँ त्यो नजरियाको मात्रै अभाव थियो होइन, त्यो कारणले गर्दाखेरि।
तपाईँहरू जस्तो कन्सेप्ट बोकेको मान्छेको अभाव थियो भन्न खोज्नु भयो, बल्ल पायो यो पाखोले चाहिँ।
हजुर हजुर बल्ल हजुर हजुर, यो वास्तवमा भने सुन मात्रै पनि होइन, हिराको पाखो हो क्या यो वास्तवमा भन्नुपर्दा।
अब कल्पना गरौँ न, यो चाहिँ केही समय अगाडिसम्म यो चाहिँ नामै नसुनेको एउटा ठाउँ होइन, एउटा चाहिँ ट्री हाउस जो सुन पूर्वमै नयाँ एउटा कन्सेप्ट नेपालमै होला है।
हजुर लगभग मिडियाहरूले यसलाई चाहिँ हामी खोज तलास गर्छौँ भनिरहेको छ, किनभने यो नेपालमै हुनसक्छ भन्ने कुरा हो। हुनु त अब नभनौँ, किनभने हाम्रो कृषिसँग नै रिलेटेड हाम्रो देश हो। त्यसो हुँदाखेरि चाहिँ म्याक्सिमम् भन्छ नि तपाईँहरूको कृषि जुन रोपाइँहरू हुन्छ, त्यो फलाहरू हुन्छ, रुङ्नको लागि मान्छेले रुखमा चाहिँ सामान्यतया एउटा बनाउने चाहिँ गरेको नै हो क्या पहिलादेखि नै। त्यही भएर पहिलो नै चाहिँ अब यो व्यावसायिक हिसाबले चाहिँ पहिलो हुनसक्छ मलाई चाहिँ लागेको कि, किनभने कतिपय त अब यहाँ गाउँबाट पनि मान्छे झर्छ नि त, अनि उनीहरूले भन्छन् कि ओहो यस्तो राम्रो हुन सक्दो रहेछ, हुन त हाम्रो पनि खेतबारीमा हामीले पनि रुखमा यसो सुत्नेसम्म चाहिँ बनाएको थियौँ है फलैचा जस्तो भन्छन् क्या। त्यसो हुँदाखेरि चाहिँ त्यसकै बृहत रूप हो जस्तो लाग्छ मलाई चाहिँ।
नयाँ पर्यटन व्यवसायीका रूपमा उदाउनु भएको छ, तपाईँको परिचय अर्कै थियो, परिचय फेरिएको छ। अब त्यो परिचय फेरिएर तपाईँले चाहिँ एउटा सोच अनुसार अगाडि बढिरहँदाको अनुभव चाहिँ सेयर गरिदिनुहोस् न।
म चाहिँ यसलाई ठ्याक्कै परिचय फेरिएको मान्दिनँ। मैले अघि पनि तपाईँलाई भनेँ नि, मैले जति बेला टिचिङ पेसा अप्नाएँ होइन, म एकदमै टिचिङमा रमाउँछु, त्यसैले म मर्दाखेरि पनि एज अ टिचरै मर्न चाहन्छु होइन। त्यही भएर म परिचय फेरिएको महसुस गरिरहेको छुइनँ, मात्र एड भएको। जस्तो मान्छेले भन्छ नि एउटै मात्रै त काम गर्ने होइन नि त, काम त अब क्रिएटिभिटी हुँदा ट्यालेन्ट हुँदाखेरि थुप्रै गर्न सकिन्छ। म मात्र यो पनि नगरौँला, पछि फेरि फर्दर अर्को काम पनि त गर्न सक्छु होइन। मेरो पहिचान भनेको चाहिँ म टिचर हो, टिचर हुँ र टिचर नै रहिरहन्छु। यसले जुन पर्यटकीय क्षेत्रमा अर्को एउटा परिचय दिएकोमा चाहिँ म एकदमै खुसी छु, गौरवशाली पनि सम्झिरहेको छु आफूलाई।
अन्त्यमा के भन्नु छ?
तपाईँहरू जस्तोमा मिडिया पर्सनहरू हुनुहुन्छ, यहाँ आउने भिजिटर्सहरू हुनुहुन्छ, उहाँहरू सबैको हौसलाले गर्दाखेरि, थप हौसलाले गर्दाखेरि थप अझै अरू कामहरू गर्न चाहिँ जोस जाँगर मिलेको छ होइन। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।